हर हर महादेव साथीहरू, कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। सो फाइनली साथीहरू, आज म चाहिँ गुलरिया वार्ड नम्बर 1 खैरापुरमा रहेको खण्डबाबा मन्दिरमा घुम्नको लागि, दर्शन गर्नको लागि आएको छु। यसलाई चाहिँ शक्तिपीठ पनि भन्ने गरिन्छ। यो सामानभरि नै म चाहिँ अब कहाँ कुन मन्दिरमा घुम्न जाऊँ भनेपछि विचार गरिरहेको थिएँ। अब भनिन्छ नि, भगवान्ले नबोलाएसम्म तपाईँ त्यहाँ पुग्नै सक्नुहुन्न। अब यस्तै काम परेको कारण, व्यस्तताको कारण म चाहिँ पुग्न सकेको थिएन, तपाईँहरूलाई कुनै पनि मन्दिरको दर्शन गराउन सकेको थिएन यो वर्ष साउनको। तैपनि अब भगवान्ले बोलाएपछि म ठ्याक्कै चाहिँ आज यहाँ खण्डबाबा मन्दिरमा पुगेको छु। सो साथीहरू, सबभन्दा पहिला जाऊँ यहाँ मन्दिरको दर्शन गरौँ, त्यसपछि मैले चाहिँ यहाँ केहीहरू वृक्षरोपण गर्नको लागि आएको छु, त्यो पनि गरौँ ल। सो सबभन्दा पहिला साथीहरू जाऊँ मन्दिरको दर्शन गरौँ, त्यसपछि वृक्षरोपण गरेर घर जाउँला। दर्शन गरिसकेको र त्यसपछि अब म वृक्षरोपण गर्न गइरहेको। त्यस्तै सबभन्दा पहिला मैले चाहिँ पूजा गर्न त गरिसकेँ, पूजा गर्ने बेला मैले तपाईँहरूलाई भिडियो देखाइनँ। अब चाहिँ यस्तै म तपाईँहरूलाई मन्दिरको पनि दर्शन सम्पूर्ण दृश्य देखाएर गराइदिउँ भनेको। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। यो चाहिँ गुलरिया वार्ड नम्बर 1 खैरापुरमा रहेको छ। तपाईँहरू पनि दर्शन गर्नको लागि अवश्य आउनुहोला। त्यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ठुलो मन्दिर रहेको छ यहाँ। जय हो पञ्चेश्वर महादेव की, हर हर सम्भु। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ, यो हाम्रो खैरापुर 1 स्थित खण्डबाबा मन्दिरभित्र महादेवको शिवलिङ्ग छ र यो मन्दिरभित्र अरू पनि देवी देवताहरूको मूर्ति विराजमान छ। कमेन्टमा जय महादेव अवश्य लेख्नुहोला। सो फाइनली साथीहरू, अहिले चाहिँ म मन्दिरको दर्शन गरेर केही रुख, फुलका रुखहरू ल्याएको थिएँ, जुन चाहिँ म यहाँ लगाउन गइरहेको छु। र तपाईँहरूसँग मैले एउटा आग्रह र अनुरोध गर्न चाहेँ कि तपाईँले यो मन्दिरको दर्शन गर्न अवश्य आउनुहोला। साथै यदि दर्शन गर्न आउनुहुन्छ भने अहिले बर्खाको मौसम पनि छ, तपाईँसँग जे जति सक्नुहुन्छ फुलका रुखहरू ल्याएर यदि यस्तै यहाँ लगाउनु भयो भने यहाँ एउटा सजावटको रूपमा एउटा आकर्षित ठाउँ देख्न सकिन्छ र राम्रो देखिन्छ। त्यसकारण यदि तपाईँ पनि यहाँ आउनुहुन्छ भने यस्तै रुखका पेडहरू ल्याएर लगाउँदा हुन्छ। सो म अब यहाँ लगाउन चाहिँ स्टार्ट गरेँ। साथीहरू, आज चाहिँ हामी गुलरिया वार्ड नम्बर 1 चाहिँ यहाँ खण्डबाबा मन्दिरमा दर्शन गर्नको लागि आएको थियौँ। त्यसै गरी तपाईँ पनि यो मन्दिरमा दर्शन गर्न आउनुहोला। फेरि भेटौँला अर्को भिडियोमा। आजको लागि यति नै। हस्, धन्यवाद। जय शम्भु।